पैसाको कुरो होइन नि त यो।
जब कि उसले तपाईँको त्यो पर उतापट्टि घरबाटै ऊ रङ साइडमा आयो, रङ साइडमा आएपछि त्यो अगाडिको मोटरसाइकल त झन् उता उता च्यापिरहेको छ उसले त, किनभने ऊ अनकन्ट्रोल आएको देखिरहेको छैन उसले आफ्नो साइड च्याप्यो, ऊ जति च्यापे पनि उसले भ्याएन क्या।
यो अब नमिलिकन गर्न चाहिँ हुन्न कि। साइड लगाइदिनु। ड्राइभरलाई चाहिँ अति हो कि यो चाहिँ स्पिड यति छ यार, कन्ट्रोल छैन। हस्पिटल गएको अरे, हस्पिटल खोइ एउटा त अलिक गम्भीर छ नि।
टाउको फुट्यो भने।
साइडमा जानु त, साइडमा। समार पिट्नु पर्छ यिनीहरूलाई। त्यो पेन्जर समार ढुक्क हाल्नु पर्छ यिनीहरूलाई।
सबै आउनु पर्यो। केही जनताको मात्रै आउनु पर्यो। सबै बोलाउनु
यस्तो घटना अब नदोहोरियोस् भनेर
यो बुढी मरी होइन, काल छुरी भने खतरा कुरो। यो सिस्टम सही राम्रो होइन नि त यार।
त्यसो रुट चाहिँ हटाउनु पऱ्यो कि गाडी चाहिँ सब गाडी हटाउनु पर्छ। यो सिन्डिकेट पाराले राखेको छ यो।
मान्छे गन्दैन।
सुन लागेको न्युमा त हिँडिरहेको मान्छेले बसेर उठेर मान्छेले कुटेको, त्यही ड्राइभरले कुटेको होइन, त्यस्तो गर्छ।
अनि त्यस्तो भाडाको 2 रुपियाँ गऱ्यो भनेर लिभर हुँदैन। मेरो आँखा अगाडि हानेको छ यार, पेसेन्जरलाई पट्टै फुटाएको छ एयरपोर्ट अगाडि। लिभर निकालेर ड्राइभर खलासी साला चुच्ची हामीले चढेर यसो व्यवसाय चलेर यो बोली हेर्नुहोस्, तपाईँ हाम्रो दिदी पनि चढाइ हुन्छ गाडीमा। बोली हेर्नुहोस्, यिनीहरूलाई प्रशिक्षण पनि दिनुपर्छ। यो शब्द बोलेमा यति कारवाही बोलेको शब्दहरू त हाम्रो दिदी पनि हाम्रो छोरी बुहारी चढेको हुन्छ गाडीमा।
जे मलाई जे बोल्ने।
गाडीमा चढ्यो
उनीहरू खलासी ड्राइभरले बोल्ने शब्द त्यो हुन्छ, तेरीमा रन्डी तेरीमा भालु, उनीहरू भालु नै भयो नि त। तर उसले देखे प्रमाण लाउनु पर्यो। त्यो माथि मान्छेमा के हुन्छ नि, मान्छे हिँडिरहेको
कानुन लाग्छ अहिले।
तपाईँ र मेरो
गाडी ल्याउने मान्छे धेरै लापरवाही गर्छ। 3 महिनामा 3 घटना भयो। गाडी
स्पिडले लागेपछि त ब्रेक हान्नु गाडी
छोरो कि को भनेर ल, छोरो भनेर ल।
अर्कोले बजाइदिन्छ भन्ने थियो सानोलाई त।
ड्राइभर टार हान्दियो क्या?
मान्छे मार्ने भयो यार। पुलिसहरू ब्याग बस्ने मान्छे मार्छ भोलि फेरि।
होइन।
त्यो सिधा फुट्याइ।
ड्राइभर।